नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। दर्शकवृन्द, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ।
जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। जस्तो तपाईँ हामी सबैलाई थाहा छ कि वैशाख 12 गते, 13 गते र 29 गते विनाशकारी भूकम्पको हामीले सामना गरिसकेका छौँ। सारा नेपालीले यस्तो विनाशकारी भूकम्पको सामना गरिसकेका छन् र यो विनाशकारी भूकम्पहरू र भूकम्पपछि आएका थुप्रै थुप्रै पराकम्पनहरूबाट धेरै जनधनको क्षति भएको छ, धेरैले ज्यान गुमाएका छन्, धेरै घाइते भएका छन्। हामी यो सन्दर्भमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र जो अझै पीडित हुनुहुन्छ उनीहरूले पीडा कम होस्, उनीहरूको पीडा कम होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। जहाँ विध्वंस हुन्छ त्यहाँ निर्माण पनि हुन्छ। यो भूकम्पलाई, यो भूकम्पको प्रकोपलाई हामीले एउटा पुनर्निर्माणको सुअवसर हो भनेर पनि हामीले बुझ्नुपर्छ भन्ने तर्क विभिन्न विद्वान व्यक्तित्वहरूले गर्दै आएको हामीले पाइरहेका छौँ। त्यही सन्दर्भमा आज पनि हामी यही भूकम्पको सेरोफेरोमा आधारित रहेर कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय एकजना आदिवासी जनजाति अगुवा व्यक्तित्वले तामसलिङमा भएको भूकम्पको क्षति र यसको पुनर्निर्माण सम्बन्धमा कार्यपत्र पनि तयार पार्नुभएको छ। खास गरी सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी नेपालको अध्यक्ष पनि हुनुहुन्छ उहाँ परशुराम तामाङ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यतिखेर सबैले आफ्नै ढङ्गले यो भूकम्पको क्षतिको बारेमा अनुसन्धान गर्ने, अध्ययन गर्ने, रेकर्ड दस्तावेजीकरण गर्ने क्रम चलिरहेको छ। यहाँले पनि एउटा कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ, हामीले पाएका छौँ। हाम्रो दर्शकहरूलाई पनि त्यो बारेमा जानकारी गराउँला। तर यतिखेरको आजको हाम्रो बसाइमा हामी नेपालका आदिवासी जनजातिहरू यो अहिलेको भूकम्पबाट कति मात्रामा पीडित भए, कस्तो अवस्थामा पीडित भए, यो बारेमा हामी कुराकानी गर्न हामीले तपाईँलाई डाकेका हौँ। नेपालमा यो आदिवासी जनजातिहरूको सङ्ख्या जो भूकम्पमा आहत भएका छन्, पीडित भएका छन्, त्यसको सङ्ख्या के छ? तपाईँको अध्ययनले के भन्छ?
अब भूकम्पको प्रभाव त देशैभरि पर्यो हैन, सानो ठुलो, तर सबभन्दा यसको केन्द्रबिन्दु चाहिँ गोर्खादेखि लिएर दोलखासम्म रह्यो अनि तिब्बतदेखि तपाईँको चाहिँ अब मकवानपुरसम्म हैन रह्यो। यसले गर्दाखेरि मूल रूपमा यो क्षेत्र जसलाई हामी आदिवासी जनजातिले चाहिँ तामसलिङ क्षेत्र भन्छौँ र बिचको नेवा क्षेत्र, यो प्रमुख रूपमा यो क्षेत्र रह्यो र यो क्षेत्रको तपाईँको मेजोरिटी जनसङ्ख्या भनेको चाहिँ आदिवासी जनजातिकै हो। यसमा तपाईँको के अरे लगभग 65% चाहिँ आदिवासी जनजाति छन्। त्यसकारण के अनुमान गर्न सकिन्छ सजिलै भन्दाखेरि चाहिँ यो भूकम्पले सबभन्दा बढी ठुलो क्षति चाहिँ आदिवासी जनजातिलाई पुर्याएको छ। यसको अर्थ फेरि यसो होइन कि अरू समुदाय यसबाट चाहिँ होइन तपाईँको चाहिँ प्रभावित छैनन् भन्ने अर्थ होइन, तर सबभन्दा ठुलो सङ्ख्या होइन यसबाट को प्रताडित भए, को चाहिँ पीडित भए भन्दाखेरि त्यो चाहिँ ठुलो सङ्ख्यामा डेफिनेटली आदिवासी जनजाति हुन्।
अरूलाई केही भएको छैन भन्ने कुरा होइन। नेपालमा यो भूकम्प जस्तो प्राकृतिक प्रकोप आउँछ आउँछ भनेर धेरै पटक भनिन्थ्यो, हामीले पनि भनेका हौँ होइन, लगभग धेरैलाई थाहा पनि थियो, तर कहिले आउँछ भन्ने थाहा थिएन होइन। यद्यपि सरकारले सामान्य तयारीको काम पनि गरेको हामीले देखेनौँ होइन। जनस्तरबाट पनि त्यो खालको सजगता, सचेतनता त झट्ट देख्दा सुन्दा देख्दा आउँछ भन्ने थाहा पाउने, तर जनस्तरबाट पनि त्यस्तो खालको त आपतकालीन तयारीका कुराहरू नभएको पनि हामीले पायौँ। खास गरी यो आदिवासी जनजातीय क्षेत्रमा सचेतनाको कमीका कारण हो अथवा भौतिक संरचनाहरू पुराना भएकै कारणले हो अलि बढी क्षति भयो, के ठान्नुहुन्छ?
होइन, यसमा चाहिँ के छ भने पहिलो कुरा त सरकार आजभन्दा 6 वर्ष अगाडिदेखि नै नेपालका विज्ञ र होइन संसारभरिको भूकम्प सम्बन्धी होइन, जस्तोलाई भूगर्भविदहरूले होइन अब यो हिमालयन जोनमा चाहिँ भूकम्प आउँदैछ र तपाईँको बच्चा बच्चालाई पनि के थाहा थियो भन्दा चाहिँ नेपाल चाहिँ एटम बममाथि बसेको छ है, होइन। भूकम्प एउटा एटम बम हो, एटम बममाथि बसेको छ, यो कुनै बेला पनि विस्फोट हुनसक्छ, यो कुरो त सबैलाई थाहा थियो। कहिले आउँछ भन्ने सन्दर्भमा पनि आजभन्दा 6 वर्ष अगाडिदेखि नै अब नेपालमा आउँदैछ भनेर चाहिँ होइन तपाईँको चेतावनी दिने काम भइसकेको थियो। तर मूल कुरा मैले के देखिरहेको छु भने सरकार चाहिँ जनताप्रति देशप्रति गम्भीर रहेनछ। नेपालको सरकार भनेको चाहिँ एकदम परम्परागत है जजमानी चलाउने जस्तो रहेछ क्या यो। त्यसो भए कुनै कुनै तरिका नभए अहिले नेपाल सरकारको हातमा सेना त छ नि, 1 लाख सेना छ होइन, 1 लाख प्रहरी छ, 60,000 सशस्त्र प्रहरी छ, कर्मचारी चाहिँ होइन 1-2 लाख कर्मचारी छन्। यी सम्पूर्ण कुरा त अरू व्यक्तिलाई सरकारले नियन्त्रणमा लिन सक्दैन, तर यो त आफ्नो नियन्त्रणको हो, यसलाई त जुन बेला भन्यो त्यो बेला चलाउन सक्थ्यो। एउटा नेपाल सरकारले 2 लाख पाल, 2 लाख कम्बल, 2 लाख तपाईँको चाहिँ मेट्रिक टन चामल राख्न सक्ने थिएन, यो त सब तयारी गर्न सक्थ्यो। तर अहिले के देखियो भने यो तमाम कुरा गरेन। त्यसकारण सरकार चाहिँ असक्षम पनि भयो, असफल पनि भयो। त्यसकारण सरकारको तर्फबाट मुख्य जिम्मेवारी त सरकारको हो नि होइन, गर्ने त। अब दोस्रो कुरा के हो भने जनताको तर्फबाट गर्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो देशको जे खालको स्थिति छ त्यो अनुसार चाहिँ हाम्रो मान्छेलाई बुझाउन सकेनौँ। हामीले केही कुरा विदेशबाट अरू देशमा भूकम्प हुँदाखेरि के क्षति भयो, कसरी चाहिँ त्यसबाट चाहिँ होइन बच्न सकिन्छ भन्ने कुरा त सिकायो होइन, धेरै सिकियो। अहिले के देख्यो भन्दा धेरै मान्छेहरू चाहिँ डेस्क मुनि होइन टेबल मुनि चाहिँ बसियो भने सुरक्षित हुन्छ भनेको हुनाले जाँदाखेरि बाहिर भाग्न सक्ने मान्छे पनि टेबल खोज्दाखेरि टेबल मुनि बस्दाखेरि चाहिँ धेरै मान्छे मरेको देखियो। त्यो अनुभव के त भन्दाखेरि त अरू देशमा टेबल बलियो थियो होला होइन, खाट चाहिँ तपाईँको चाहिँ एकदम बलियो थियो। हाम्रो त खाट त तपाईँको प्लाइवुडको होइन पातलो एउटा इँटा खस्दा त पल पर्छ, त्यस्तोले चाहिँ त्यस्तो मुनि तपाईँको लुकेर के जोगाउँछ मान्छे।
के जोगाउँथ्यो मान्छेलाई?
त्यसकारण हामी चाहिँ हाम्रो देशको कन्डिसन अनुसारको हामीले शिक्षा दिएनौँ।
सचेतना दिने काम पनि पुरापुर खालको, पक्की खालको र सत्य तथ्यमा आधारित खालको भएन, होइन त?
भएन, वास्तविकताका आधारमा भएन। नेपालको रियालिटी जे छ त्यसको आधारमा टेक्नोलोजीलाई चाहिँ होइन त्यसले प्रभाव पार्ने अथवा कुनै पनि तपाईँको चाहिँ घटनाले प्रभाव पार्ने र बचाउ पनि के गर्नु पर्यो भन्दा त्यो देशको जे वास्तविकता हो त्यो वास्तविकताका आधारमा बनाइनु पर्यो क्या। हाम्रो मान्छेले के गर्दा बाँच्न सक्छ भने त एउटा गाउँको तपाईँको चाहिँ काँचो इँटाको घर भएकोलाई हेरेर हामीले बनाएको भए, त्यसबाट कसरी बच्ने भन्ने कुरा बनाएको भए त्यो चाहिँ प्रभावकारी हुन्थ्यो, व्यवहारिक हुन्थ्यो गाउँको लागि।
त्यो सिद्धान्त व्यवहारिक बन्थ्यो।
हामीले के गर्यौँ भने काठमाडौँलाई हेऱ्यौँ अनि केही विदेशी कुराहरूलाई ल्यायौँ, त्यसको आधारमा बनायौँ होइन, त्यसले गर्दा पनि हाम्रो प्रभावकारी भएन। अब जहाँसम्म आदिवासी जनजातिको कुरा हो, ऊ त सरकारमा छैन, उसकोले त बचाउको सरकारले जुन चाहिँ तपाईँको चाहिँ चेतावनी दिन्छ अथवा जागरणका कार्यक्रम ल्याउँछ त्यसको रिसिपेन्ट मात्रै हो। त्यसो भएको हुनाले जनजातिको स्तरबाट त्यो ढङ्गले हुने त मैले चाहिँ होइन सोच्न पनि सकिँदैन, किनभने त्यो त एउटा चेतना मात्रै।
अनि अहिले यो पछिल्लो समय यो भूकम्पपछि जनजातीय क्षेत्रका अगुवाहरू होइन, नेतृत्व तहका मान्छेहरू, युवाहरू, यो अलि सचेत मान्छेहरू यो उद्धारको क्षेत्रमा उद्धारका लागि, राहत वितरणका लागि कुन रूपमा लागिरहेको, खटिरहेको के पाउनु भएको छ यहाँले?
उद्धारको र राहतमा त लागेका छन्। जस्तो भन्नुहुन्छ भने अब म आदिवासी जनजाति राष्ट्रिय आन्दोलनसँग सम्बन्धित छु। अब त्यसको होइन युवा दस्ता तपाईँको आफूले सकेको ठाउँमा गएर उद्धार गर्ने कामहरूमा लागेको छ। मेरो आफ्नै पार्टीको कार्यकर्ताहरूको सबैको घर भत्किया छ, सबै अब मेरो त ग्रामीण इलाकामा बस्ने कार्यकर्ता हो, सबको घर भत्किएको छ। उहाँहरू आफ्नो घर पनि बनाउन लाग्नु भएको छ, अरूलाई उद्धार गर्न पनि लाग्नु भएको छ। यो क्रमले अरू पनि लागेका छन्। त्यसकारण उद्धारमा नलागेको भन्ने मलाई लाग्दैन। जहाँसम्म राहत वितरणको कुरा हो, हामीले सक्ने खालको गरेका छौँ, हामी ठाउँ ठाउँमा पुगेको छौँ, भिजिट गरेका छौँ। तर मूल कुरा यो सबै कुराको तपाईँको चाहिँ संयोजन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने जिम्मा चाहिँ यो चाहिँ सरकारकै हो। त्यसकारण सरकार कुनै पनि हालतमा हामी चाहिँ तपाईँको चाहिँ हामीसँग के अरे थिएन या हामीले जानेनौँ या हामीलाई सूचना थिएन भन्ने आधारमा उम्किनु पाउँदैन।
यो जिम्मेवारी सरकारको।
अब भूकम्पले त अब धेरै खालको क्षति पुर्यायो होइन, सांस्कृतिक, सामाजिक, आर्थिक सबै खालका भौतिक क्षति पुर्यायो। उनीहरूको सांस्कृतिक पक्ष, उनीहरूको परम्परागत पक्ष, उनीहरूको धार्मिक पक्ष होइन, सामाजिक पक्ष र भौतिक नोक्सानीको समेत एकदम व्यवहारिक रूपमा सत्य तथ्यमा आङ्कलन गर्दै अब यसलाई पुनर्निर्माणको क्रममा लैजानका लागि तपाईँले कार्यपत्र पनि प्रस्तुत गर्नुभएको छ तामसालिङको पुनर्निर्माण भनेर होइन।
हजुर,
आजको बसाइमा अलिक त्यो बताइदिनुहोस् न, अब यो पुनर्निर्माणको लागि कसरी अगाडि बढ्न पर्छ?
कुनै न कुनै रूपमा मान्छेलाई अस्थायी होइन छाप्रो चाहिन्छ, अस्थायी रूपमा बस्ने ठाउँ चाहिन्छ, त्यसको लागि अस्थायी व्यवस्था गर्नुपर्छ। र अस्थायी गर्दाखेरि तीनवटा काम महत्त्वपूर्ण छ। पहिलो काम के हो भने बसोबासको टुङ्गो लाउनु पर्यो। दोस्रो काम के हो भन्दा चाहिँ अस्ति चाहिँ तपाईँको घर लड्दाखेरि घरको भौतिक संरचना भत्किँदाखेरि चाहिँ कुखुरा बाख्रा मान्छे धेरैजना परेको छ, अनि अब मानिसको लास त निकालियो तर अरू वस्तुहरू त्यत्तिकै परेका छन्। त्यो चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ रोगको सङ्क्रमण ल्याउन सक्छ, महामारी ल्याउन सक्छ। त्यसकारण त्यसबाट बचाउने प्रयत्न गरिनुपर्छ। तेस्रो कुरा के हो भन्दाखेरि अब त हाम्रो समाज त कृषि प्रधान समाज हो, त्यसो भएको हुनाले जनताको तपाईँको बिउ बिजन जे राखेको थियो त्यो त नष्ट भयो होइन, माटो माटो बन्यो। त्यसो भएको हुनाले अब काम तेस्रो काम के हो त भन्दा सरकारले बिउ बिजन औजार तपाईँको चाहिँ कीटनाशक औषधि सस्तोमा राहतमा होइन अनुदान दिएर सब्सिडी दिएर तुरन्त जनतालाई दिनुपर्छ। यसो गरियो भने तत्काल बचाउन सकिन्छ, यो राहतको काम हुन्छ भन्छु म, अथवा यो अस्थायी रूपमा गर्ने अल्पकालीन काम हो भन्ने मलाई लाग्दछ। अब त्यसकारण अर्कोतिर चाहिँ बचाउँदै पनि जानु पर्यो, त्यसकारण अब अलिकति तपाईँको चाहिँ सुविधा दिनुपर्छ होइन, राहत पुर्याउनुपर्छ भन्ने कुरा यो अल्पकालीन कुरा हो। तर मुलुक त ध्वस्त भइसक्यो, त्यसकारण यो अल्पकालीन कुराले मात्रै अब अगाडि बढ्न सक्दैन मुलुक। र त्यसै कारण मेरो त्यसो भएको हुनाले मैले चाहिँ के भन्ने गरेको छु भने जे नहुनु भइसक्यो होइन, ध्वस्त नै भइसक्यो नि, अब त्यसलाई तपाईँको टालटुल गरेर बस्न योग्य ठाउँहरू छैनन् भनेपछि चाहिँ अब हामी चाहिँ यो पुनर्निर्माणको कुरा चाहिँ जीर्णोद्धारमा लागेर होइन।
दीर्घकालीन योजना पनि आउन पर्यो,
म हुन त नेपालमा तीन खालको स्थिति छ भनेर मैले वर्गीकरण गरेको छु। एउटा के हो भन्नुहुन्छ नि काठमाडौँ जस्तो जहाँ नेवारी शैलीमा विकास भएको सहर थियो, यो त सिटी स्टेट हो नि त होइन, सहरी राज्य हो क्या, यो रूपमा यो विकास भएको थियो। अहिले यहाँ चाहिँ यो चाहिँ प्राविधिकको र व्यक्तिको पनि र तपाईँको घर निर्माण गर्ने मापदण्ड तपाईँको अनुसार नबनाएको कारणले क्षति भएको छ। र अर्कोतिर चाहिँ के भने प्राचीन जुन एउटा सांस्कृतिक सम्पदाहरू थिए त्योहरू नष्ट भएको छ। त्यसो भएको हुनाले काठमाडौँको विकास, काठमाडौँ उपत्यकाको विकासको लागि एउटा छुट्टै खालको गुरु योजनाको आवश्यकता छ। दोस्रो कुरा मैले के देखेको छु भन्दा तामसालिङ एरिया जहाँ सबै कुरा नष्ट भएको छ त्यहाँ एक खालको योजनाको आवश्यकता छ। त्यसपछि देशको अरू भाग जहाँ यसको प्रभाव परेको छ त्यसलाई जीर्णोद्धार गरेर मर्मत गरेर त्यसलाई चाहिँ पहिलाको स्थितिमा ल्याएर चलाउन सकिने अवस्था छ। त्यसो भएको हुनाले मैले चाहिँ यो जब पुनर्निर्माणको कुरा हुन्छ मेरो कुरा के हो भन्दाखेरि तामसालिङ क्षेत्रको चाहिँ पुनर्निर्माण होइन, यो नवनिर्माण हो। अब यसलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, किन ध्वस्त भइसकेको छ त्यसलाई अब रिभाइभ गर्न सकिन्न। त्यसो हुँदाखेरि यसलाई नवनिर्माण गर्नुपर्छ, नयाँ नयाँ ढङ्गले सोचिनुपर्छ। र मैले दुईवटा कुरा यो कुरा यसमा भनेको छु, यो चाहिँ मोडेल होस् भनेर पनि भने हो, किनभने भोलि त भूकम्प आज मात्रै अहिले पो तामसालिङ क्षेत्रमा भयो, भोलिकै दिनमा तपाईँ चाहिँ होइन खसान क्षेत्रमा जाला अथवा कर्णालीमा जाला या चाहिँ तपाईँको चाहिँ लिम्बुवानमा जाला होइन या तराईमा नै जाला, त्यसो जहाँ पनि जान सक्छ।
जहाँ पनि जान सक्छ।
त्यस कारण यसलाई मोडेलको रूपमा विकास गरौँ भन्ने मैले दुईवटा कुरा प्रस्ताव गरेको। एउटा चाहिँ जहाँ जहाँ गाउँहरू छ सहर बनाउन सकिँदैन, ग्रामीण सेटिङ छ, त्यो ठाउँमा हाम्रो बस्तीहरू चाहिँ के एकदम छरिएको बस्ती छ, त्यसलाई एक ठाउँमा ल्याउनु पर्यो, एकीकृत बस्ती विकास गर्नु पर्यो। तर के गर्नु पर्यो भन्दाखेरि यो अब तामाङहरूको ऐतिहासिक सभ्यता भएको हुनाले त्यसको आधारभूत सेटिङ चाहिँ तामाङ संस्कृतिलाई झल्काउने, तर जुन टोलमा जुन समुदायको छ उसको पनि संस्कृति झल्किने गरेर तपाईँको चाहिँ नयाँ बस्तीको निर्माण गर्नु पर्यो, जहाँ धारा, बत्ती, बिजुली, बाटो, सडक, 200 घर बनिसकेपछि एउटा विद्यालय, एउटा चाहिँ बालबाटिका होइन, तपाईँको चाहिँ स्वास्थ्य चौकी भएको एउटा आधुनिक सहर बनाउनु, के अरे तपाईँको चाहिँ बस्ती विकास आधुनिक गाउँ बनाउनु पर्यो, जहाँ सरकारले सबै खालको सुविधा चाहिँ जनतालाई दिन्छ, सहर र गाउँको बिचको दूरी सुविधाका दृष्टिकोणले अन्त्य हुन्छ।
आधुनिक गाउँ, आधुनिक बस्ती,
त्यस्तो गाउँको विकास गर्नुपर्छ भन्ने एउटा मेरो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ गाउँमा मान्छे बस्दैन, अहिले पनि बसेन। किन भन्दाखेरि त्यहाँ त तपाईँको चाहिँ जीविकासँग त्यो जोडिनुपर्छ। बस्नु मान्छे बस्नुलाई त जीविकाको लागि त के चाहियो भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ भू उपयोग नीति ल्याएर गाउँसँग चाहिँ तपाईँको कृषि क्षेत्र, चरन क्षेत्र होइन, तपाईँको चाहिँ उद्योग व्यवसाय क्षेत्र जोडिनु पर्यो क्या। त्यसो भएपछि मात्रै गाउँ चाहिँ सस्टेनेबल हुन्छ। त्यस कारण यो एउटा प्याकेज हो। दोस्रो मेरो कुरा के हो भन्दाखेरि चाहिँ तामसालिङ क्षेत्रलाई मैले हेर डिटेल रूपमा जुन अध्ययन गरेको छु, मैले के देखिरहेको छु भने पूर्व के अरे तपाईँको पूर्व पश्चिम राजमार्ग जुन छ अहिले त्यसले पनि छुन्छ, अर्को चाहिँ पहाडी लोकमार्गले पनि छुन्छ, अर्को उत्तर दक्षिण जुन बाटो छ होइन, को तपाईँको चाहिँ तातोपानीदेखि लिएर वीरगन्ज भयो, रसुवागढीबाट चाहिँ तपाईँको चाहिँ होइन चितवन अब ठोरी निकालेर हुन्छ कि वीरगन्ज भयो, यो बाटोहरू छन्। त्यसो भएको हुनाले यो काठमाडौँ उपत्यकाको बाहिरी 9वटा जिल्लालाई छुने गरेर तामसालिङ राजमार्ग बनाउनु पर्छ। यसरी बनाउँदाखेरि चाहिँ यो उत्तर दक्षिण र पूर्व पश्चिम गएका जुन बाटाहरू छ त्यसमा क्रसिङहरू पर्छ है। त्यो क्रसिङहरूमा चाहिँ अब नयाँ सहर निर्माण गर्नुपर्छ, औद्योगिक केन्द्र पनि निर्माण गर्ने, अनि औद्योगिक केन्द्र भएपछि त कामदार चाहिन्छ होइन, श्रम त चाहियो नि, श्रमजीवी त चाहियो। भनेपछि जो मान्छे अहिले तपाईँको चाहिँ अहिले के देखियो भन्दाखेरि सिन्धुपाल्चोकको तपाईँको चाहिँ 12-14वटा गाविस, नुवाकोटको केही गाविस, रसुवाको 8-10वटा गाविस, धादिङको 8-10वटा गाविस चाहिँ बस्न लायक भएन। अहिले पछिल्लो तथ्य कुरा चाहिँ के पनि आएको छ भन्दा दोलखाका केही बस्तीहरू बस्न योग्य भएन भनेपछि त्यो त बस्ती त लैजानु पर्यो, भनेपछि पुनर्वास पनि हामीले गर्नुपर्छ।
त्यो जमिनै बस्नु लागि भएन होइन,
त्यसो भएको त्यो जनतालाई चाहिँ उनीहरूको सांस्कृतिक परिवेशलाई नमारिकन यो नयाँ सहर चाहिँ सांस्कृतिक परिवेशमा चाहिँ बनाउने, जहाँ चाहिँ त्यो पुनर्वास पनि गर्न सकिन्छ। यसो गरियो भने तामसालिङ क्षेत्रमा तपाईँको नयाँ औद्योगिक सहर पनि बन्छ र तपाईँको चाहिँ औद्योगिक क्षेत्र पनि बन्छ, जीविकासँग मान्छे चाहिँ जोडिन्छ। यसो हुँदा अहिले विदेशमा गएका जति पनि नेपाली दाजुभाइहरू छन् 50 लाखलाई चाहिँ होइन 5 वर्ष यहाँ काम पनि दिन सकिन्छ, 5 वर्षदेखि 10 वर्षमा उद्योग पनि सञ्चालन गर्न सकिन्छ। त्यसो गरियो भने रोजगारी पनि हुन्छ र नयाँ नेपाल नयाँ ढाँचामा जान्छ। किन पनि भन्दाखेरि अहिलेसम्मको हाम्रो आर्थिक मोडेल भनेको चाहिँ भारतीय सीमालाई केन्द्र बनाएको आर्थिक गतिविधिलाई चाहिँ हाम्रो आर्थिक केन्द्र हो क्या अहिलेको। जति पनि जस्तो हेर्नुहोस् न, वीरगन्ज भयो, विराटनगर भयो होइन, यता पश्चिममा भैरवा भयो, नेपालगञ्ज, जति पनि आर्थिक सेन्टर र गतिविधिहरू हुन्छन् त्यो चाहिँ भारतको सिमानासँग जोडिएकोमा भएको छ।
भारतसँगको सीमा क्षेत्रमा मात्र
तर यो खालको मैले जुन प्रस्ताव गरेको मोडेल छ, हुन त मैले तामसालिङको लागि गरेको हुँ, तर यो सबैको लागि यो मोडेलमा जान सकिन्छ। यो तमुवानलाई पनि हुन्छ, मगरातलाई पनि हुन्छ होइन, खसानलाई पनि हुन्छ, लिम्बुवान, किराँत सबलाई हुन्छ यो मोडेल। त्यस कारण यो मोडेलमा ल्याउन सकियो भने चाहिँ हाम्रो जुन चाहिँ भारतमा डिपेन्डेन्ट भएर बस्ने जुन चाहिँ तपाईँको आर्थिक गतिविधि त्यो चाहिँ केन्द्रमा आउँछ, प्रदेशमा आउँछ। यसो गरेपछि हामीले एउटा समृद्ध नेपाल, इन्डिया र तपाईँको चाहिँ चिनको बिचको एउटा चाहिँ साँच्चैको होइन व्यापारलाई सहजीकरण गर्छौँ, उद्योग धन्दाको विकास हुन सक्छ। यसो गर्दा चाहिँ हामी आत्मनिर्भर स्वाभिमान नेपाली हुन्छौँ। अहिले जस्तो मगन्ते हुँदैनौँ। अहिलेको नेपाल चाहिँ मगन्ते नेपाल हो क्या। हाम्रोमा के हो रहेछ भन्दाखेरि चाहिँ त्यो मगन्ते कल्चर रहेछ क्या। हाम्रो चाहिँ अब संस्कृतिको कुरा गऱ्यो भने मागेर पाउने भएपछि किन गर्ने होइन, अहिलेको त यो हो नि।
मागेर पाउने भएपछि आफूले केही नगर्ने,
त्यसकारण अब माग्ने होइन, यो चाहिँ तपाईँको गोपाल इन्जिनियरको गीत छ नि होइन, यो चाहिँ मागेर तपाईँको चाहिँ लाएकोले होइन कति दिन लाज छोपिन्छ, मागेर तपाईँको खाएकोले कति दिन पेट भर्न सकिन्छ। नयाँ मोडेलका आधारमा हामी गयौँ भने यो मुलुकलाई समृद्ध र नयाँ नेपाल बनाउन सकिन्छ। किन भत्किनु त भत्कियो। त्यसो भएको हुनाले मेरो थेसिस दुईटा मैले के भन्ने गरेको छु भन्दाखेरि एउटा चाहिँ के हो भन्नुहुन्छ भने हामी भूकम्प पीडित होइनौँ, हामी भूकम्प पीडित मात्र होइनौँ, विजेता बन्न सक्छौँ, भूकम्प विजेता बन्न सक्छौँ। यदि यो मोडेलमा गयौँ भने पीडित भएर रुनु पर्दैन क्या, है हामी भूकम्पबाट विजेता पनि हुन सक्छौँ। हुन त हामीले केही गुमाइसकेका छौँ, गुमाए पनि तर त्यो गुमाएको बदलामा नयाँ नेपाल निर्माण गर्न सकिन्छ नि त होइन।
त्यो
भूकम्पबाट विजेता हुन सक्छौँ, पाउन सक्छौँ, एउटा त्यो सम्भावना छ।
नयाँ नेपाल पाउन सक्छौँ, सम्भावना त्यो छ।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि नेपालको एकात्मक एकल जाति एक सांस्कृतिक एक भाषिक राज्य भएका कारणले अरू जति पनि समुदाय त्यो छेद विच्छेद र तहस नहस भएको छ क्या। भनेपछि त समुदाय पनि एकदम छिन्न भिन्न भएको छ, समुदायहरू पनि तपाईँको चाहिँ विस्थापित भएका छन्। अनि यो भूकम्पले त सामाजिक रूपमा पनि झन् अर्को होइन विचलन ल्यायो, विखण्डन गर्यो होइन। त्यसो भएको हुनाले मेरो अर्को नारा के हो त भन्छ, आदर्श भनौँ न, मोटो के हो त भन्दा भूकम्प प्रभावित क्षेत्र र समुदायको सँगसँगै पुनर्निर्माण गर्नुपर्दछ क्या। हो, त्यस कारण यो मोडल खोज्नु पर्यो। यसो गर्यो भने चाहिँ हामीले तपाईँको भूकम्प त गयो होइन, त्यसमा चाहिँ प्राकृतिक कारण थियो, तर मानवीय कारणहरू कारणले हामीले बढी गुमायौँ। जस्तो भनौँ न, मान्छे घर लडेको 24 घन्टाभित्र हामी त्यहाँ चाहिँ उद्धार पुगेको भए आज यति मान्छे 8,000 भन्दा बढी मान्छे मर्दैन थियो क्या। उद्धार कार्यमा सरकारको लापरवाहीकै कारणले म के भन्छु भने जति घटनाले घटना भएर मर्यो त्यसको आधी मान्छे
उद्धार चाहिँ छिटो भएको भए
चाहिँ तपाईँको सरकारको असक्षमताका कारणले मर्यो।
उद्धारमा तदारुकता भएन,
24 घन्टाभित्र भएको भए त धेरै मान्छे बचाउन सकिन्थ्यो। हेर्नुहोस्, अब तपाईँको चाहिँ 18, 19, 20, 25 दिनसम्म पनि मान्छे चाहिँ तपाईँको बाँच्न सक्छ भन्ने त हुँदैन होइन। हुन त बाँचेको देखियो, 18, 17, 18सम्म त जीवित पनि निकालियो, तर त्यो भनेको चाहिँ त्यो सामान्य कुरा होइन, असामान्य कुरा हो त्यो।
असामान्य खालको।
त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको जुन चाहिँ 8-9 हजार मानिसहरू मरेका छन्, त्यो चाहिँ तपाईँको हामीले तुरुन्तै उद्धार गर्न सकेको भए अहिले जति मरेको थियो त्यसको सायद मलाई लाग्छ आधा त बचाउन सकिन्थ्यो होला, आधाको जीवन रक्षा गर्न सकिन्थ्यो। त्यसो भएको भने त सरकारको लापरवाही कारणले मरे हो त्यो त।
राहतको क्रममा विभिन्न व्यक्ति हैन, सरकारभन्दा बाहिरका हैन, सङ्घ संस्था उहाँहरूको उनीहरूको एकदम तदारुकता देखियो, ढिलै भए पनि हैन, त्यो खालको उपस्थिति सक्रियता देखियो। त्यस्तै तपाईँले यो प्रस्तुत गर्नुभएको कार्यपत्रमा सरकारको आफ्नो भूमिका छ एक ठाउँमा हैन, सरकारको अलावा व्यक्ति, सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, त्यस्ता सङ्गठनहरू, उनीहरूको भूमिका कहाँनिर छ, उनीहरूले कहाँनिर के के गर्न सक्छन्?
अब यो सरकारले सकेन, त्यसकारण सबैलाई समेटेर होइन राष्ट्रिय सरकारको निर्माण गर्नुपर्छ, ताकि यसबाट यो मुलुकलाई होइन पार लगाउनको लागि सबैको साझा धारणाका आधारमा, साझा कार्यक्रमका आधारमा, साझा योगदानका आधारमा मुलुकको निर्माण गर्नु पर्यो। किनभने मुलुक त सरकारको मात्रै त होइन, एमाले र काङ्ग्रेसको मात्रै ठेक्का पनि होइन, होइन सारा जनताको हो। त्यसकारण सारा जनतालाई सहभागी गरेर नयाँ नेपाल निर्माण गर्नु पर्यो, पहिलो कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब यो पुनर्निर्माण कोष प्रधानमन्त्रीको मात्रै बनाएर हुँदैन। तामसालिङ पुनर्निर्माण तपाईँको चाहिँ प्राधिकरण होइन, अब तमुवान प्राधिकरण होला, अरू प्राधिकरण होला, क्षेत्र क्षेत्रमा प्राधिकरण बनाउनु पर्यो, कोष बनाउनु पर्यो र अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ आर्थिक र प्राविधिक सहयोग पनि लिनु पर्यो। र मैले त्यो अर्को प्रस्ताव के पनि गरेको छु भन्दा अहिले नेपालमा पनि विज्ञताको कमी छैन क्या, इन्जिनियर पनि छ, डाक्टर पनि छ होइन, सुरक्षाविद पनि छ, यस्ता धेरै तपाईँको अध्ययन गर्न सक्ने होइन, यसलाई मोबिलाइजेसन गर्न सक्ने छ। त्यसकारण विभिन्न विषयमा विज्ञता भएकाहरूको रोस्टर, प्रादेशिक रोस्टर तयार गर्नु पर्यो क्या। तामसालिङ क्षेत्रको रोस्टर होइन, तमुवान क्षेत्रको, जस्तो गोर्खाको चाहिँ कुरा गऱ्यो भने तमुवान एउटा रोस्टर तयार गर्न सकिन्छ भन्दा र विदेशमा पनि त्यो एक हाम्रै मानिसहरू विदेशमा गएर त जागिर खाइरहेका छन्, उनीहरूलाई पनि त फर्काउन सकिन्छ। जुन ब्रेन ड्रेन भएर गइरहेको छ उनीहरूलाई पनि नेपाल फर्काउन सकिन्छ। यो मौका पनि हो। म यदि सरकारको नेतृत्व गर्दा हो भने मैले संसारभरि पुगेका हाम्रो जुन एक्सपर्टिज थियो यो ठाउँमा ल्याइ पुर्याउँथेँ म, होइन। किन त्यो नगरी चाहिँ मुलुक निर्माण गर्न सकिँदैन? मुलुक ठेक्का त होइन नि कसैको। त्यसो भएर एउटा यो, त्यस कारण मैले के देखेको छु भने हरेकको भूमिका हुनसक्छ। त्यसपछि अर्को मैले के देखेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ स्थानीय स्तरमा सर्वपक्षीय संयन्त्र बनाउनु पर्यो, राजनीतिक दलको मात्रै होइन, सर्वपक्षीय सरकारवाला व्यक्ति होइन, त्यहाँ चाहिँ विज्ञ व्यक्ति होला, उनीहरूको पनि बनाएर उनीहरूको जिम्मा दिनु पऱ्यो क्या तलको निर्माणको कुरा। डिजाइन र तपाईँको गर्ने काम चाहिँ त्यो जुन चाहिँ एक्सपर्टहरूको रोस्टर छ तिनीहरूलाई प्रयोग गरेर डिजाइन बनाउने, सारा कुरा गर्ने होइन, समुदायसँग बसेर उनीहरूले डिजाइन गर्छ, त्यसो भएपछि समुदायको आकाङ्क्षा त्यसमा रिफ्लेक्ट हुन्छ, संस्कृति रिफ्लेक्ट हुन्छ। तर कसले गर्ने त भन्दा त्यो त व्यक्ति गर्नु पर्यो। र मेरो अर्को चाहिँ प्रस्ताव के हो भन्दाखेरि अहिले चाहिँ नेपालमा ब्याङ्क छ, उद्योगपतिहरू छन्, तर सबैले काम पाएको छैन, ब्याङ्कले लगानी गर्ने पाएको छैन, उद्योगपतिहरूले वातावरण पाएको छैन। त्यस कारण मैले जुन चाहिँ तामसालिङको नयाँ औद्योगिक क्षेत्र सहरको जुन चाहिँ परिकल्पना गरेको छु, 10 वर्षको लागि ट्याक्स होलिडे दिनु पर्यो।
त्यहाँ जाऊ, उद्योग खोल, उद्योग चलाऊ, होइन, तिमीहरूलाई ट्याक्स होलिडे ल 10 वर्ष दियो भने यो मुलुकमा सबले तपाईँको लगानी गर्छ। लगानी गर्ने वातावरण त बनाइदिनु पर्यो नि, होइन? बिक्री हुँदैन भन्ने त छैन हेर्नु संसारमा, उपभोक्ता त छँदैछ।
उपभोग त भइहाल्छ,
हामीले अब सारा तपाईँको विदेशबाट लिएर बाँचेको छौँ भने नेपालमा भएको चाहिँ तपाईँको जाँदै बाहिर जाँदैन भन्ने त छैन। उद्योगको प्रकृतिमा फरक होला, होइन? तपाईँको आउटसोर्सिङ चाहिँ खालको चाहिँ उद्योग खोल्ने हो कि अरूलाई सहयोग हुने खालको उद्योग खोल्ने कि, भारतमा ठुलो उद्योग होला, चिनमा ठुलो उद्योग होला, त्यसलाई काम लाग्ने सानो सानो कुरा चाहिँ नेपालले बनाउने होला, होइन? पर्यटन उद्योग संसारबाट ल्याउन सकिन्छ। किनभने यदि समुदाय र प्रभावित क्षेत्रको सँगसँगै विकास गर्ने भनेको त सांस्कृतिक सहर बनाउने हो नि, सांस्कृतिक ग्राम तपाईँको निर्माण गर्ने हो। त्यो हो भने त पर्यटन पनि बढ्छ। अनि तपाईँको चाहिँ भूकम्प प्रतिरोधक घरहरू चाहिँ निर्माण गऱ्यौँ भने त तपाईँको पर्यटक आउनलाई पनि डर भएन, होइन? सुरक्षा त पर्याप्त सुरक्षा दिन सक्छौँ। त्यस कारण यसो गरियो भने नयाँ नेपाल बनाउन सकिन्छ,
सबै तहको विकास समेटिने भयो
समेटिन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि यो ध्वंसलाई अब हामीले नयाँ नेपाल निर्माणको अवसरको रूपमा परिणत गर्नुपर्छ। त्यो क्षमता चाहिँ अब प्रस्तुत गर्नुपर्छ। र जनजातिहरूले, मैले त्यही भएर जनजाति क्षेत्र पनि भनेको, अहिले पनि जनजातिहरूमा पनि परम्परागत कुरा सोचाइ छ। मेरो कुरा चाहिँ के हो भन्दा जनजातिहरूमा र अझ तामाङहरूको कुरा गर्ने हो भने त हाम्रो त यो शासित यो तपाईँको जुन चाहिँ यो दास मनोवृत्ति हो त्यो जीवित छ क्या। मैले भनेको अब यो नयाँ नेपाल निर्माण गर्नको लागि यसलाई फाल्नुपर्छ र हामीले शासकीय तपाईँको चाहिँ मनोवृत्तिको मानसिकताको विकास गर्नुपर्छ। यो मुलुकलाई निर्माण गर्न सक्छौँ, होइन? सञ्चालन शासन गर्न पनि सक्छौँ, सञ्चालन गर्न सक्छौँ, आफ्नो समस्या आफै हल गर्न सक्छौँ, होइन? अरूको समस्या पनि हल गर्न सक्छु भन्ने तागत र क्षमता चाहिँ प्रदर्शन गर्ने बेला हो। जनजाति पनि यसरी आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भन्ने यहाँलाई लाग्छ। हुन्छ परशुराम सर, यहाँले यो व्यस्तताको बावजुद आफ्नो यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँले सोचे जस्तै, हामीले पनि सोचे जस्तै नयाँ नेपाल निर्माणको क्रम द्रुतताका साथ अगाडि बढोस्, छिट्टो नयाँ नेपाल निर्माण होस्। भूकम्पले तहस नहस बनाएको नेपाली मनहरूले नयाँ र राम्रो खालका स्तम्भहरू निर्माण गर्न सकुन्, साँच्चैको नयाँ नेपाल निर्माण होस्, तपाईँ हामीले चाहे जस्तो होस्। यो समय र संवादको लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी एकजना आदिवासी जनजाति अगुवा परशुराम तामाङजीसँग। उहाँले यो भूकम्प पछिको पुनर्निर्माणका बारेमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ र त्यही सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। हाम्रो आजको बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।